हेलो गाइज, नमस्ते अनि सेवारो सबैजनालाई होइन। आज चाहिँ हामी चाहिँ फेरि त्यही अस्ति जस्तै काम। आज चाहिँ धेरै छ, त्यहाँ ढलाई गर्न आँटेको छ नि त। हिजै ढुङ्गाहरू सारेर ओरेर अनि केही भन्नै आएन। गाइज, आज चाहिँ यत्रो छ होइन, यो पनि तिनचोटि बनाउनु पर्छ अरे तुम्बा अझै अब दुईचोटि यत्रो। सोलिङ गर्नुपर्ने। म त डर लागेको थियो तुम्बा, अनि यहाँ त ढुङ्गा उ गर्नु त सर्प छिर्यो गाइज यहाँ यत्रो, तर हरर ढुङ्गा
खुट्टामा बेरिरहेको छ।
सर्पले।
नानी त पनि पाउची लगान। तेरो छ्यामालाई लगाएको देखेर मलाई कस्तो आरिस लागिसक्यो। पुरा म्याच गर्छ साँच्चै।
आमा, मैले पाउची लगाएँ भने के हुन्छ होला यहाँ?
तेरो छ्यामाले
हामीलाई खाजाको व्यवस्था, वाउ,
आज अर्को ठाउँ नलानु।
खाजाको व्यवस्था हुँदैछ त। आज पनि जाउँ तुम्बा, फेरि उतै फिता साथी राख्नुपर्छ कि
खुसी गिलास त दुईटा मात्रै
होइन, आज त नानी यसो गर्नु,
हुन्छ।
खुसी।
तुम्बा नहुँदा के उता उफ्रेर ला यहाँ गएछ नि उफ्रेर फेरि।
अनि फेरि ल्याउनु पर्छ टिपेर, अनि फेरि कोक आउँछ।
खुसी, गिलास त दुईटा मात्रै ल्याएँ।
हजुर हुन्छ तुम्बा, हुन्छ हुन्छ, पर्दैन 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 तुम्बा, यहीँ छ नि,
ल्याइदिउँ पर गएर ल्याउँछु न।
हुन्छ दुईटा भयो हुन्छ।
भइहाल्छ नि।
चिसो छ भने खाइहाल्नु तुम्बा।
चिसो छ, अघि नै ल्याएको, पेसाब गर्नु गएको थिएँ कि।
कहाँ जानुभएको थियो?
गर्नु थिएन
ए दिदी जानुभयो, दबाई पनि ल्याउनु भयो होला त्यसो भए। ए
पर्ने थिएन नि।
यहाँनिर पार्टी, मासु
तिमीहरू आएन, म हामी खाँदैनौँ।
तपाईँ आउनु भने हामी खाँदैनौँ।
हात धोएर रेडी भइसक्यौँ सब,
यसो गरेर के नानी, तपाईँ आउनु भने खाँदैनौँ हामी। हामी खाँदैनौँ, अघि खाइसक्यो।
चबाउँदै चबाउँदै रेडी।
अघि हात पनि धोइसक्नुभएको तपाईँहरूले?
मासु पो त मासु।
मासु हो नि त,
किन हात धुनु, आफ्नो हात जगन्नाथ भनेर।
अब तपाईँकै डाइलग तपाईँलाई छ्यामा जति होइन यसै भन्नुहुन्छ नि त। आमा यति माया
माया त मेरो सोल्टिनी त हौ, के गर्नु त, छिटो जन्मिहाल्यो।
हड्डी।
छिटो नजन्मिनु पर्ने रहेछ। हड्डी
हाम्रो गाडी जाने बाटो ब्लक भयो, ब्लक भयो।
अहिले लडेको छ ल।
उहाँ ऊ दिनुहोस् दिनुहोस्, होचो हुनु पनि गाह्रो छ क्या, यहाँनिर इँटामा चढी चढी हाल्नुपर्छ, साह्रो पनि।
खानेकुरा आउँदैछ यहाँ।
धेरै धेरै धन्यवाद मेरो दुम्बालाई। मासु पनि खाइयो, कोक पनि खाइयो, सबै खाइयो, फेरि पनि ल्याउँदै हुनुहुन्छ। आज ढलाई चाहिँ लाग्यो है हामीलाई,
चित्त धुलो मात्रै रहेछ।
होइन?
ल्याइजाऊ त, पक्रो त, मेरो हातै मिल्दैन।
आफ्नो हात जगन्नाथ,
एकजना झर्छ है, झर्छ है।
आफ्नो हात जगन्नाथ भने
कुन चाहिँ ठुलो छ हौ? ए दुईटा पो रहेछ यहाँ त, यसमै।
श्यामा, अब तपाईँ त आफ्नो हात जगन्नाथ एकछिन नभन्नु। तुम्बा
के हो फेरि? गाजर
अँ गाजर हजुर।
एक गतेको आधै हो।
यसोमा सुमाको सामान
ए म लान्छु।
ए म पुऱ्याइदिन्छु, म पुऱ्याइदिन्छु। अँ
अब पानी लगा। अप्ठ्यारो हुन्छ श्यामालाई, मिठो पो रहेछ है।
गाडी गुडाउँदै धुलो उडाउँदै त्यही गाडीसँग पछारिनु जस्तै नै छ। के हो नि यस्तो?
कान्छी मेरी कान्छा मलाई
कान्छी मेरी कान्छा वा रुन्छ क्या, सिङ्गर रुन्छ यो गीत सुनेर।
सारा ओठले टोकेर मैतिर मोडेर हेर न।
ताली यता हेर्नु त, हिमाल चढ्न आएर जस्तो देख्यो त। औ यहाँबाट अब भरिसक्नु आँटेको छ, थोरै बाँकी छ, अलिकति बाँकी छ, कति हो नि, ऊ थोरै बाँकी छ यति। छ्यामाको लागि स्विमिङ पुल छ यो चाहिँ गाइस। पानी सुकेछ हौ तपाईँको स्विमिङ पुलको।
यति भैँसीको ढुङ्गाभित्र पसेको भैँसी ढुङ्गे देउता।
वाह, कुन देउता हो यति साह्रो पुजेको?
मलाई नठुङ्नु होला प्लिज।
हररै सर्प छिरेको यहाँ, अनि एकदमसँगले पुज्दै हुनुहुन्छ।
ए भैँसीको देउता गडुल गडुल गडुल। यत्रो
होइन है, फेरि म यहाँ पर तुम्बा कुटे कुटे हुन्छ।
डङ्गै तेरो।
आज तुम्बाको गाडी भत्काइदिने तुम्बा। हाँस्दै हुन्छ भयो। अब चाहिँ छ्यामाको पालो।
मोड्न जानुपर्छ क्या, देखेनौ?
अच्चे।
हेर यहाँ टर्निङ छ, टर्निङमै यो कटमा ल्याउनु बुझ्यौ।
ओके। वाउ। औ यतै। अरे ल पुग्दैन रहेछ, पुग्दैन रहेछ,
ताली ताली गाई।
यहाँ खाने मात्रै ताली बज्ने।
पुग्दैन रहेछ, नपुग्ने भयो, फेरि ल्याउनु पर्छ। गाइस यो ढुङ्गा चाहिँ यसरी मिलाउनु पर्छ, मिलाउनु सिकाएको यसरी मिलाउनु पर्छ तुम्बा गर्दा क्या।
गर्ने होला नि।
तुम्बालाई सिकाउनु थालौँ भयो,
यसरी सिकाउनु पर्छ भन्दै।
यसरी गाड्नुपर्छ भन्दा सिकाउनु थालौँ क्या तुम्बालाई। पुगेन यत्रो, छ्यामाले पुग्छ पुग्छ भनेर हेर्नु, पुगेन छ्यामा, के भन्न चाहनुहुन्छ? पुगेन।
No problem, no problem.
तर आज किन यस्तो घाम लागेको नि ढलेको दिन, जुन दिन धेरै काम हुन्छ त्यो दिन यस्तो घाम लाग्छ। सधैँ त हावा चल्छ, आज त हावा पनि छैन है। घाम
पत्ता नै हालिदिएको
हावा मात्रै चल्यो भने नि हुन्छ क्या, गर्मीले मुखै लटपटिसक्यो। अनि दुईजनाले अब भर्दै हुनुहुन्छ। आफै कस्तो मजा आएको यहाँ त, मजा आउँदो रहेछ, भाँचिन्छ होला त। आफै साँच्ची कस्तो मजा आएको। यत्रो मसला भरिसक्नु
गुडाउँदै मधुलो उडाउँदै सोल्टी हेरेको
आयो। भुइँमै राखौँ होला तुम्बा,
आवश्यक पऱ्यो भने गाइस बोलाउनु होला है।
हाल्नु थालिहाल्छ,
हुन्छ, लाउनुपर्छ हुँदैन
खतरा हालिदिन्छु नि म फेरि।
यो
पुग्यो, भयो गाइस, दामी देखिँदो रहेछ नि त नि साँच्ची। यहाँ त एउटा ढुङ्गा त उडिरहेछ। अब यहाँ उ गर्नुपर्ने होइन तुम्बा, पानी पनि हाल्नुपर्छ।
छोटो नै एकछिन ल, हुन्छ ल, भयो हुन्छ।
अब यहाँ पानी हाल्नु, इन्जिनियर बन्छु क्या म। यो घर यो बनिसकिन्छ म पनि इन्जिनियर बन्छु। गाइस खोला बनाउन आँटेको।
कत्रो ल्यायो भनेर।
उता
लु गर गर।
कसरी
निकाल्न 4-5 पाउन्ड।
लु जसलाई हेर्नु इच्छा लागेको थियो इच्छुक व्यक्तिहरूले हेरेर लाइभ कमेन्ट गरिदिनु होला। मलाई घाममा यस्तो टन्टले पनि एकदम रिस उठिरहेछ मलाई चाहिँ।
क्यामेराम्यानलाई रिस उठेको।
हेर्नुहोस् 3 चम्ची निकालिसक्यो योसँग।
4 चम्ची रेसिपी हुन्छ तुम्बा क्या चाहिँ आज
ए 4 चम्ची।
उता निकाल।
यो चाहिँ रेसिपी दिएको क्या, घर बनाउने होइन।
गाई चाहिँ हाम्रो घर चाहिँ यस्तो फोहोर भइरहेछ र पनि कसैले माइन्ड नगर्नु होला, काम गर्नेको घर यस्तै हुन्छ, अब भोलि पर्सि सफा हुन्छ।
अझै 5-6 चम्ची।
मुस्लिम सोल्टी, मुस्लिमहरूले मात्र अनुहार छोप्छ होइन।
खै पानी उता होइन डेस्कको
ओके।
म त जिन्दगीमा
कति बाल्टी पानी एड गर्नु भन्दा तुम्बा पानी
हाम्रो सुन सोल्टी, सुन सोल्टी भनेको मतलब सुनको जुत्ता लाएर आउनु भएको छ आज, सुनको जुत्ता।
कसैलाई बोक्नु कमसेकम ह्यान्डसम सोल्टी त
यसरी भन्नु।
मजाले फैँ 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 घुमाउ न।
भन्नु।
अब यहाँनिर अनि
हो कसरी पिठो चलाउँछौ?
पिठो त हातले,
अनि हातैले पनि कन्टिन्यू देऊ न।
मेरो हातै रहँदैन होला नि त भरे।
हाम्रो सोल्टी साह्रै लजाउनुहुन्छ गाइज।
पानी धेरै कस्तो छ?
यहाँ नानी भयो भने पिकअप बनाउनु
सिमेन्ट लाउनु हेर्नु त अनि
ए हुन्छ नानी भयो।
के गर्नु अब?
ठिक छ, अब यहाँ लगाउनु।
गाइस घोला बनिसकेको छ।
घोला बनाउने व्यक्ति पनि घोलै जस्तो छ, के गर्नु गाह्रो छ।
अब कालो छु भनेर हेरेको मलाई
हाम्रो सुनसोल्टी एकदम
फेरि आन्छिनाको काम छैन।
ह्यान्डसम, कस्तो ह्यान्डसम देखिनु भएको छ तर आज त
आन्छीमा कि आन्छिनाको? आन्छीमाको काम छैन।
हाम्रो ह्यान्डसम सोल्टीले चाहिँ एकदमसँगले घोलाको तयारी गर्दै हुनुहुन्छ।
हालिदिउँ? ए हाल्छु नि। अनि अब हाल त्यसै
ए छेउ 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 हाल्नु।
यहाँ सोल्टीले चाहिँ यो के अरे
मसला,
सिमेन्ट मसला घोल्दै हुनुहुन्छ,
मसला होइन मसला
मसला घोल्दै हुनुहुन्छ गाइज।
गोठ
कसले हो?
हाम्रो मुस्लिम सोल्टीले एकदम लजालु सोल्टी हुनुहुन्छ। अब हेर्दा हेर्दा ठुलो देखि ठुलो हुनुहुन्छ, तर नि सानोले सोल्टी परेर मात्र भनेको। मैले सोल्टीहरूलाई दाई भन्छु नि भनेको, दाई नभन्नु भन्नुभयो, त्यही भएर सोल्टी नै भन्छु गाइज, अनर्थ नलिनु होला।
कता आऊ आउनु न, हाल्नु
गाडी ल्याऊ सोल्टिनी।
गाडी ल्याउ सोल्टी नि भन्दै हुनुहुन्छ मलाई होइन गाइज। अब एक हातले भयो भने गाडी त कुदाउनु पर्यो।
गाडीमा हो तुम्बा
सधैँ हुनु।
ल सोल्टी
सोल्टिनीले गाडी कुदाउनु जानेन,
होइन, सायद मेरो एउटा हात मात्र खाली थियो गाइज होइन। सोल्टी मुस्लिम सोल्टीले गलत निर्णय लिनुहुँदैछ। सोल्टीको यो जुत्ता चाहिँ हाम्रो नानाले किनेर ल्याइदिनु भएको।
सिकाउँदैछु, ढलाइ गर्न आउनु न यता देखाउनु।
ओके गाइज, अब यो बटुकाले घोल्छ भन्दैछ सलिम दिदीले। अब के भन्ने हो त्यो
यो भिडियो मम्मीसँग पुग्छ। तुम्बा हालु हालु यसले
बट्टाले नै भइसक्यो।
हालु कसरी?
त्यो एरियामा मात्र मैले अलिक पानी हालेको एरियामा ए त्यहाँ होइन बेबी।
अनि पानी यहीँ हाल्नु भएको छ यहाँ।
माथि माथि यस्तो छ ढलाइ गरेको।
त्यहाँनिर हो, त्यसरी नै सबैमा टन्नै हो।
अरे
यस्तोमा सबै मैले पानी हालेको थिइनँ अघि।
खोइ सब ठाउँ हाल्नु
गुटुटुटु कुद न
अब कति पुग्छ हामीले।
हो।
त्यसरी
दिमाग हो त सुख पाओगे, दिमाग नहो त दुःख पाओगे।
ला नि
यता लगाउ न पहिला, क्या पछाडि चाहिँ सरेको लडेर उता नै हुन्छ नि।
गाइजु, मैले घिसारे घिसारे छु। दुईजना मजा आयो। लानु न त गाडी एकचोटिहरू, गाडी लानु न।
के अगाडि कम्ती लान्थ्यो नि त अनि।
अब ल ल ल। तर यो उ जतिकै छ क्या, कस्तो गिलो पनि कति क्या, लाँदा लाँदै छक्लेर पोखिन्छ।
पुग्दै जाओस् न नि।
खेर जाँदा घरमा
हाम्रो खुसी खुसी
ए यता झऱ्यो
छोडिदिनु हुँदैन हुँदैन।
यसमा त नानी यसको 5 आउँछ नि फेरि।
हजुर
यो बोतलमा छ नि
ब्रेक फेल भयो है।
5-6 आउँछ यसमा।
आउँदै
सजिलो नि यसमा।
क्यामेरा निस्किएको
सोल्टी नाच्दै हुनुहुन्छ, प्लिज क्यामेरा अलिक यता फर्काइदेऊ।
देखाउनु पर्ने हो।
अनि देखाउनु चाहिँ पर घर मात्रै देखेर छु कि
आउँदैछ आउँदैछ आउँदैछ
तुम्बाले देखिनु भएको छ नि,
ए देखिनु भएको छ?
देखिनु
म त रहनु भएको थियो मम्मी।
त्यस्तै हो, अस्ति मकै गोड्दाखेरि पो रातै भएको होला नि योहरू पुरै।
टमाटर।
झन्डै रुइयो होइन।
आज डनहरू कहाँ कहाँ गएछ भन्ने सोच्नु।
गाइज हाम्रो एकछिनको ब्रेक सकिसकेको छ, गाडी कुदाउनु जानुपर्ने। ड्राइभर बन्छु म अब, इन्जिनियर होइन म ड्राइभर बन्छु। अब पानी छेक्ने त कस्तो खतरा गुन्द्रीहरू एकदमसँगले उ गर्नुभएको अचम्म लाग्यो गाइज। भर्खर
म गाडी गुडाउँदै म धुलो उडाउँदै केटा हेरेको हेरे दुर्गेशको गीतले।
गाइस म दोकान पुगेर आएको, गाडी नै भत्को भन्नुहुन्छ त तुम्बा। अनि भत्को भने मलाई भत्को भने खोइ गाडी, गाडी भत्केको स्थिति कहाँ हो? बलले म कुदाउनु आउँछ नि त हौ त्यो।
बाजेकोमा चाहिँ के त्यसो भन्नु नि, माछा बोक्नु भन्नु।
ओके
मसला
गाइस यो मेरो तर्फबाट मम्मीले ल्याउनु भएको
के बोक्नु?
हजुर
हाम्रो लागि। यो चाहिँ मैले लिएको।
कस्तो गिलास ल्याइदिनु?
ले न, पानी पनि ले।
यहाँ छ पानी।
ए, पानी यहीँ रहेछ, नले, गिलास मात्रै ल्याऊ।
भन्नुहोस् के गरेर चाहिँ गाडी भत्काउनु भयो त? अब गाडी लिन जाँदैछु म। के गरेर चाहिँ भत्काउनु भयो त? म एकछिन दोकान मात्रै गएको गाइस, बियर र त्यो ल्याउन, आइसक्रिम ल्याउन, यसो चिसो चिसो ल्याउन।
कहाँ चाहिँ जानको नि?
छ्यामाले गाडी भत्काउनु भयो, के गरेर भत्काउनु भयो भन्नुहोस्?
पावर बेसी,
पावर बेसी नै हो। ल गाइस, यत्तिको पावर हुनुपर्छ है, भत्काउनुपर्छ बाङबुङै।
पावर अफ सन्दिका।
तुम्बाले बिहान तर हामीलाई बिहानै भन्नुहुन्थ्यो गाडी भत्काउने, तिमीहरूलाई भत्काउँछ भने, तर धन्न केही गर्नु भएन, सोल्टिनी भएर बचेको।
मैले त माथिको भइगयो होइन के, अब त मैले जान जाने भत्काएको होइन नि त।
ओके ओके, तर केही छैन गाइस, भत्काउनु पर्छ, यस्तो काम गर्दै गर्नुपर्छ।
गाइड बनाउनु लाउनुहुन्छ भने म बनाइदिन्छु,
आम्मामा यत्तिको हुनुपर्छ है।
तर मैले जानेर भत्काएको होइन।
गाडी लिनु चाहिँ तल जानुपर्ने बाजेहरूकोमा।
यस्तो गुडाको के अघि खुस्केको रहेछ, अनि मलाई के थाहा अब।
अँ केही छैन केही छैन, भत्किन्छ। यहाँ चाहिँ पानी परेर हिलो हिलो छ गाइस, हिलो हिलो छ गाइस।
त्यत्रो लोड अनि यस्तो उकालो ठेल्नुपर्छ नि, त्यसो भत्किहाल्छ।
ए तपाईँले त्यो ठेल्दा उ भयो होला क्या अलिकति।
क्याराक भएको थियो होला त्यहीँ माथि गडाक्क भयो भने।
घर चाहिँ म माथि छ, हामी तल जाँदैछौँ।
गाई हात पोल्यो होइन, म थुक लाउँदै
मेरो साथी हातमा नि यी ठेला उठ्न आँटेको छ क्या यहाँनिर, रातो रातो हुँदैछ।
यहाँ
ए छ्यामाको उठिसकेछ, how fast. मेरो त हतपति उठ्दैन हौ,
यहाँ हेर न, कस्तो साह्रो, त्यही भएर पोल्यो क्या मेरो हात दुईपट्टि नै। अस्ति यहाँनिर भर्खर ऊ हुँदैछ होइन,
हतपति उठ्दैन मेरो चाहिँ। तर फेरि आएपछि जाँदैन, म चाहिँ अस्ति उठेको यस्तो भएको गएकै छैन।
एहे एहे चाट्दै हिँड्दैछु।
छि छि छि, यत्तिको यत्तिको फोहोरी चाहिँ हुनुपर्छ, यत्तिको फोहोरी चाहिँ किन किन यस्तो, I don't know होइन, म बुझिनँ, तर यसो गर्नु पनि चुप लागेको।
पोल्यो क्या पोल्यो।
हामी कति मेहनती छौँ नि, हामी दिनभरि घरमा के गर्छौँ भन्छ होला कि घरमै हुन्छौँ र, तर हामी काम गर्छौँ क्या यसरी।
हामी काम गर्छौँ, हामी डन हो। हामी
काम नभएकोलाई सुत्छौँ।
नखोज्नु राम्रो रूप दुःख पाइन्छ, खोज्नु त हामी जस्तो बलुवा सिमेन्ट बोक्ने मान्छे सुख पाइन्छ।
वाउ, ताली बजाउनै मिलेन। गुड, आफूले ताली पनि आफै बजाउनुपर्छ। गाइस यही हो, ढेकाल्दै जानु अब। हुन्छ लगेकोलाई बाजे
जरिमाना सहित फिर्ता गर्नु पनि सक्ने अवस्थामा छु।
जरिमाना पऱ्यो भने त भोग्नु पऱ्यो नि। हजुर बाजे, जरिमानामा
बुहारी नपत्याउनु होला नि त फेरि, नभए त म आइदिन्थेँ बाजे।
यस्तो घाममा त
सपना फेरि चकनाचुरी भयो त केटी।
छ्यामाको चाहिँ यसमा गुडेर घर पुऱ्याउनु पर्ने थियो मैले होइन। छ्यामाको सपना के गर्नु त, पर आधी बाटोदेखि अलिकति गरेर नि हुन्थ्यो। सिक्नु अब यहीँ। ओके, कस्तो सुहाएको क्या फेरि यहाँ हेर न। आम्मामा।
फेरि अहिले त्यही डाइलग थप्नु नपरोस् न, गाडी कुदाउने खोज्न सुख पाउँछ भनेर। हाई गाइस, म चाहिँ गाडीमा कुद्दैछु होइन। कस्तो मजा आएको हो गाइस, गाडीमा भरे टायर खुसी गयो भने यसको भने जरिमाना 1000 रुपियाँ त लिन्छ बाजेले।
जरिमानामा
लु भयो भयो, डर लाग्यो डर लाग्यो, भरे गाडी खुस्किन्छ हो, एक्सिडेन्ट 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 झनै एक्सिडेन्ट बनाइदियो गाइस गाईले।
बनाउनै पर्छ नि त्यो।
कस्तो दामी मजा आएको थियो क्या कसम भने, तर ड्राइभरको अलिक कमजोरी देख्यो, किनकि झनै एक्सिडेन्ट बनाइदियो यार गाईसँग, त्यो पनि
ड्राइभरको कमजोरी देख्यो नि, आफै हान्नु आयो अनि
मुडुली गाईसँग झनै एक्सिडेन्ट बनाइदियो गाइस, के गर्नु।
हान्नु आयो, के गर्नु गाइस होइन,
तर केही थिएन गाइस, त्यसको सिँगै थिएन।
हानेको बाटो हुनु त केही हुँदैन त्यो।
त्यस्तो गाइस होइन, गाडीमा पनि कुद्यो एकछिन त, रमाइलो भयो। घामले अनुहार चाहिँ मेरो चाहिँ टमाटर जस्तै बनाइदिएको छ, रातो न रातो होइन,
दुःखमा पनि सुख खोज्नुपर्छ, दुःखमा पनि सुख खोज्नुपर्छ क्या यसरी नै।
कति रातो अनुहार बनाइदिएको।
रमाइलो गर्दै गर्नुपर्छ, काम पनि गर्दै गर्नुपर्छ।
यस, जिन्दगीमा यस्तै हो, बच्चा भ्लगर भन्छ तर बच्चा जस्तो हरकत गर्छ, भ्लगर भन्छ तर बच्चा जस्तो हरकत गर्छ। मान्छे हेर्दा ठुलो तर भैँसी भनेर सबैले भन्छ। वा भन न। मेरो चाहिँ हात पनि गल्यो होइन, अब म भ्लग पनि बन्ने सक्दिनँ म।
धन्य एक्सिडेन्ट भयो।
लु अब तिम्रो पालो।
मलाई हालेर लाने अरे यस्तो भनेर मलाई भाँचिन्छ। होस् प्लिज, सरी प्लिज। तर म गलेँ क्या, जाम जाम पर्खिराख्नु भएको छ छिटो। फेरि आज सकिँदैन, आज ढलै सकेन भने त बिजोग हुन्छ त, सक्नुपर्ने रातभरिमा पनि गर्नुपर्ने यार। तर आज सब ढलाइसकेर टक्कसँग नुहाउनु चाहिँ पर्ने छ क्या। जिउभरि पसिना पसिना चाहिँ पहिला च्याप्पै भइरहेछ ढाड। गाइज हामीले घर ल्याइ पुऱ्याएको छौँ। यहाँ सिरो खोलिरहेछ। ए छ्यामा अब चाहिँ बगर जाने बेला भएको होला है तल नि सिरो, तर अलिक ठुलो होस् पछि होइन, काँस ठुलो होस् अलिक, मतलब सानो छ कि जाने एकचोटि हेर्नु जानुपर्छ र बिहानै त्यहाँ सनराइज राम्रो हुन्छ नि त।
कहिले जाउँ न बिहान, बिहान जानुपर्छ।
अब यहाँ पर्खिराख्नु भएको छ तुम्बाले चाहिँ, हामीले पुऱ्यायौँ। भाँच्यो भने जरिमाना अरे यसको पनि। अब ठोक एक्सिडेन्ट हुन्छ है,
के राख के राख
जरिमाना सहितको काम छ है।
जरिमाना अरे भत्क्यो भने एकदम
बाङबुङ बनाएर लग्छु भनेर मार्नुहुन्छ नि।
जरिमाना बनाएर लानुपर्छ। खै लु लाउनु भिडियो गर्नु, म हाल्छु, यो हाल्छु भनेको त।
तिमी गुडाउ।
ल्याउने बित्तिकै स्वागत मिस ब्युटीले
लजालु सोल्टी हुनुहुन्छ। हाम्रो घर चाहिँ एकदम फोहोर भइरहेछ गाइस, केही छैन। अब काम सकेपछि सनक सिनिक हुन्छ, त्यो पनि तपाईँहरूलाई देखाउने छु म। लो लु गाडी कुदाउ।
उजालो गर
गुड्ने
यसको चक्का सानो हो कि क्या हो जस्तो लाग्यो मलाई।
नाच
छैन के अरे
यता हट्नु हट्नु हट्नु।
पम्प रहेन रहेछ चक्कामा। मुनि नै ग्लिचिक ग्लिचिक भइरहेछ। ऊ पम्प छैन, पम्प छैन गाइस चक्काको होइन,
गले
छैन।
पम्प छैन नि,
पम्प छैन यसको।
गले पम्प नभएर गुड्ने मानेन।
अब चलेर छैन कहाँबाट
अब हामी चाहिँ चक्का एक्सचेन्ज गर्न आँटिरहेको छौँ।
18 नि यो सानो चक्का रहेछ, 18को रहेछ
ऊ यसको बिग्रिएको थियो, यो
सल्लाह बेन्च ठुलो छ
यसको चक्का निकालेर हामी अब
सल्लाह
यसमा लाउन आँटेछौँ, किनकि यसमा पम्प छैन, यसमा पम्प छ।
दिमाग
अनि यहाँ हुने रहेछ त्यसले भएन।
सानो भयो, हुँदैछ घुम्दैछ तुम्बा,
ठिक्कै घुम्दैछ कान्छीकोमा।
त्यही खोलिने।
खोलिँदैछ गाइस। दिमाग लाउनुपर्छ यसरी। यहाँ यत्रो छ सामान चाहिँ चलाएको नभएपछि यस्तो छ। फाइनली खोलियो गाइस, खोलियो। ऊ
कस्ता चाहिँ कसरी कस्छ?
होइन यो त
कस्ता त अब कसौँ न,
अर्कोको पो रहेछ त। म त त्यही पनि फुस्कियो।
कसौँ गाइस।
होइन, अब त त्यही पनि फुस्कियो। यता ल्याउँदा त खुक्लु क्या।
यसमा हावा छैन, यो फुपाको चलेन।
जहाँ समस्या त्यहाँ समाधान पनि भइहाल्छ।
यो चाहिँ साइड लाउने भरे पुऱ्याउँदा मात्रै।
पेडल त
ए टायर, ए यसो गरेर एक्सर्साइज गर्ने क्या, यता र यता पक्रेर गयो जिममा, जिम जानै पर्दैन
कस्तो लिचिक लिचिक रहेछ नि त, अनि मै थिच्नु सक्छु। अनि यहाँ त
हामीले नि कसरी। अनि हाम्रो बनिसक्यो गाइस फाइनली।
रुमाल बनाइराखेर
यस्तो भयो गाडी कुदाएको,
तर आज मलाई भोक पनि लागेको छैन क्या, घरि मासु खायो, घरि कोक खायो, घरि आइसक्रिम खायो, भोक चाहिँ लागेको छैन।
चक्का कुदाएको, चक्का भोक लाग्यो,
तर बिहान चाहिँ दामी भोक लागिरहेछ, अब चाहिँ भोक पनि हरायो,
भोक लागेको छैन।
यो कता
त्यति साह्रो छैन क्या। त्यो अघि खाएर खाएर क्या त्यो के के के
यो सबै हाल्नु।
लुकाउनु गाइस, लुकाउनुपर्छ। को हो नि यस्तो पीडित? आम्बो।
यो कलर गर्नुभएछ नि भेनाले नि,
घोप्टाइसक्नु भयो त। ए कलर पनि गर्नु।
कलर गर्नुभएको नि।
ए
यस्तो हुँदैन नि, ग्रिन हुन्छ।
गाइस सिमेन्ट खोल्दै हुनुहुन्छ।
यहाँबाट खोल्नु नि, यहाँबाट
निस्किन्छ नि यताबाट चाहिँ हो।
यहाँ एउटा चुना हुन्छ कि तपाईँ आँखाले
हामी दुईजना उभिएको उभिए यहाँ। छिटो छिटो खरखरे खरखरेले भेट्छ। रिस कति है नाक्कै टुप्पामा नि। अघि हेर न बोरा सोरा च्यातेर हो मजाले खोल्नु भनेको अघि च्यातभुत पारेर।
जति तान्छ उति अड्किन्छ नि।
मान्छे हो कि बाँदर भन्ने बेला भयो क्या। के गरेको
बाँदरले यतिको काम गर भने त पागल हुन्छ।
हौ, योभन्दा त धेरै गर्छ होला।
अन्त जुम्रा चाहिँ खोज्नु भने खान्छ।
ओके
उ यहाँ अब
सरी हुन्छ यति
गाइस आलु
माथि लानु पर्ने
फर्काउनु पर्छ नि
यो त अब मोल्नुपर्छ नि त होइन तुम्बा?
छोडिदिनु सक्नु भएन।
यति नै हजुर।
मोल्नुपर्छ नि त होइन?
के मोल्नु त गाह्रो त भएन।
म छु अब भन्नु रे, तर म सक्दिनँ। ओ निकालिसक्नु भएछ।
1 मिनट।
आम्मामा
यो चाहिँ अलिकति उयो भयो।
बल्ल आएको वाले भयो वा।
हो त, यहाँ चाहिँ पानी पानी यहाँ पानी
बोको भेट्यो पानीले। औ नो भेटेछ नि त, यहाँ त जम्मी पो सकेछ गाइस।
नछोडे।
ढाड सकिन्छ। ए खतरा हो नि, एउटै हातले नि फेरि।
अस्ति
कति बोरा भयो?
चार कुरा नि
3 बोरा। अब एक बोरा काँधैमा बोकेर ल्याइदिउँ म।
अहिले चाहिँ आमाले आलु आएछ त भनेर
तर जिउभरि लाग्छ र नि, न त म काँधैमा बोकेर लगिदिन्थेँ नि गाइस।
तपाईँको
हजुर फेरि
भयो
पूर्व लैजाउँ, पूर्व।
गफ हान्नुमा त मलाई कसैले नै जित्दैन नि। गफ हान्नुमा त मलाई कोहीले जित्दैन नि फेरि।
लु त
झापामा जन्मेर झापामै हुर्केको मान्छे हो त हौ।
यहाँ हेर्नु ल।
आलु
यो तान्नु भन्नुभएको होइन, खोल्नु भन्नुभएको नि तपाईँले।
टेक्निक
एकैचोटि तान्नुहोस् है, हेर्नुपर्छ।
यहाँ पनि यो होला हौ खोल्नु पर्ने।
यो पनि एउटा हो।
हेरौँ गाइस, सिकाउँदै हुन्छ।
यहाँ मैले देखेँ लु, अब यही हो तान्ने होइन। यसलाई चाहिँ एकछिन डल्लै नतान्नु ल,
डल्लै त
तुम्बाले पर काट्न आँटिसक्नु भयो, यहाँ काटिसक्नु भयो त।
यसलाई चाहिँ तान्ने हो कि यसलाई तान्ने। यो अब यस्तो यस्तो झुस्सै झुस्सो आउँदैन कि तान्नुहोस् त।
खै म तानिदिन्छु नि त
त्यो एउटा उतापट्टि तान्नुहोस् त, आउँछ।
यो
सरी खै यता देखाउनु त मलाई। अघि तपाईँले त तानिसक्नु भएछ अर्को एउटा, यो मात्रै तान्ने हो क्या, यसलाई मात्रै निकाल्नु त यता।
आमा बस्यो, आमा पसिना पस्यो गाइस। कति गाह्रो छ नि काम गर्न।
यसलाई
त्यसलाई चाहिँ अर्कोलाई पनि तान्ने, फेरि अर्को पनि आउँछ नि सँगसँगै।
यसलाई मात्रै।
मेरो त पसिना पस्यो, आँखामै पस्यो।
अब खोलिन्छ, अब खोलिन्छ लु। यो र यो दुइटै तान्ने, एकछिन दुइटै तान्नु ल, खोलिन्छ 100%।
खोलियो गाइस, खोलियो
यो के लाइन हो? तपाईँले एउटा खोलेको यतिखेर, तपाईँले दुइटा खोल्नुभएको होइन? अघि दुइटा खोले भन्दा हुनुहुन्छ नि।
अनि अब
गाइस, खोलियो। अब अर्को
अब यो एउटा, अब एउटा खोल्यो, अब यो
ए खै म आफै खोल्छु ल।
ट्राई गर्नुहोस्।
एउटा यो तान्नुपर्ने होइन,
उता सोल्टीले दुइटा खोलिसक्नु भयो, हामी यता एउटामा भुलेको भुलेको।
एउटा यो यसरी होइन।
नै खोलिँदैन होला।
एकछिन एकछिन खोलिँदैन, तान्नु ट्राई गर्नुहोस् त।
उता तान्नु भयो नि त, यो यता हो नि त। गाइस सिक्नुपर्छ, पछि चटपटे दोकान खोल्दा काम लाग्छ।
त्यो त सिङ्गल सिङ्गल हुन्छ नि नानी, एउटा यसो तान्नुपर्छ, आउँछ।
त्यो भए पनि चटपटे दोकान खोल्दा काम लाग्छ, सिक्नुपर्छ।
ओठबाट पसिना छुइसक्यो।
मेरो आँखाभित्र पसिना पसेर आँखा पोल्दैछ।
सोल्टी ऊ तुम्बाले उता सकिसकेर।
ऊ त्यहाँ घोल्नु थालिसक्नु भयो अपुई, म बसिरहेको थिएँ। त्यो त पानीले भिजेछ तुम्बा। अब यहाँ घोल्दै हुनुहुन्छ, म त घोल्दिनँ है, सक्दिनँ।
त्यो मुनिको हो।
कि घोल्नु तुम्बा? एकछिन साथी दिन्छ होइन, तर म नि घोल्छु ल।
एकछिन खोल्नुपर्छ नि।
तिम्रो दिदीले खोल्दैछ अब।
लु हेरौँ, हामी साइड लागौँ न, एकछिन खोल्नु दिउँ न गाइजु।
त्यसको त
बोरै घोप्टाउनु नि हौ
अलिक हल्लाइराख्नु बिहान पनि बेला।
कुरा।
बडा घट्टै।
घोप्टाउँदा हुन्छ तुम्बा? खोइ घोप्टाउ लु तुम्बा घोप्टाउने एउटा, अर्को म घोप्टाउँछु ल। खोइ म घोप्टाउँछु अब यो। आम्मा खोइ भिडियो गर्ने तिम्रो म दामी घोप्टाइदिन्छु ल गाइस।
ल ल ठिक्क मैले उयो गरेको बेला चाहिँ
तर यतै घोप्टा
ल ल ल छिटो अझै घप्टाउँछ।
म यहाँ खोल्छु।
उता पनि घप्टाउँदैछ ऊ।
क्यामेराम्यान त अझ मेरो खुट्टामाथि घोप्टाउनु भयो।
खुट्टा प्लास्टर गरिने बाटो के हो यस्तो?
बोक्यो। यस्तो काम गर्ने मान्छे
खुट्टा फुट्छ नि त अब।
फुट्दैन त्यति चाहिँ भन्नु सक्छ।
म बोलिनँ छिटो,
सक्स लगाएपछि खुट्टा फुट्छ। त्यसो भए त खुट्टामै सक्स लगाएर घोला हानौँ न हो।
तल तल उयो छ नि त।
ऊ छि, आफै पनि घोप्टायो नि त।
गम्बुट लगाउ न, गम्बुट एकजनाले।
ठिक त हुँदैन मलाई, गम्बुटै सानो हुन्छ।
अघि भनेको सुन्दैन,
म होस्
उचाल्नै सक्नुहुन्न।
यस्तो छ।
लिनु छोरीलाई भनाइहाल्नु ल, थप्नु न छिटो।
What is this guys?
के बनाउनु
छोरीको
Guys, what is this खुट्टा?
तिम्रो फोन
ऊ यसरी घोल्नुपर्छ गाइज, हामी घोल्दैन। ऊ झ्यामा अघि एकछिन घोल्छु भनेर फोन राख्ने बित्तिकै आउनुभएको फिर्ता होइन। ऊ यहाँ तुम्बाहरू घोल्दै हुन्छ।
त्यत्रो घोलेको मैले अहिले
पुरै घोल्नु भएको नि हौ, कति घोल्नु भयो भने
यहाँ कोदालो खोल्दा लास्टै पो दुखिरहेको निचोरो ताएर
भयो। ननिचोर्नु, हातभरि सिमेन्ट छ हौ।
दुखिरहेको।
सिमेन्टै सिमेन्ट चलाएको हातले कसरी अनुहार चलाउनु होइन guys?
Plaster direct, no cream no sunscreen कुनै पनि।
बाई बाई तुम्बा। तुम्बाहरू खाना खानु गइसक्नु भएको छ। छ्यामाको स्विमिङ पुल यहाँ बनिसकेको छ। अब हामी पनि खाना खान जाने गाइज। अब गाइज हामी पनि खाना खानु छिरेको। गाइज अब हामी चाहिँ खाना खानु आँटेको। खाना खाइसकेपछि भेट्नुपर्छ, फेरि बाहिर भेट्नुपर्छ। अब खाना खाने हामी। We are back, we are back. हामी चाहिँ आइसकेको छौँ। तुम्बाहरू चाहिँ अघि आइसक्नु भएर होइन, आज काट्नुहुन्छ हामीलाई।
आउँदा मेरो अनुहार खुसी।
त्यही गरिसक्नुहुन्छ तुम्बाहरूले चाहिँ आएर। हामी चाहिँ अब खाना खाएर एकछिन बसेर भाँडासाँडा माझेर आउँदा यस्तो अवस्था भयो। हालिदिँदै गर्नु ल, रेडी छु।
म एउटा डायलग सुनाउँछु ल तपाईँहरूलाई। ल भन्नु न, म एउटा डायलग भन्छु कि राम्रो लाग्छ कि लाग्दैन ल।
टाउको झोलामा जिउ खलाउनु।
नहेर्नु रूप दुःख पाउँछौँ, हेर्नु त हामी जस्तो बेल्चा हान्ने मान्छे सुख पाउँछौँ। कस्तो छ?
वाह वाह वाह, ताली।
किनकि यो टिकटकमा भनेर लाउन आँटेको क्या, कस्तो हुन्छ भनेर।
अहिले एकछिनमा ताली बजाउनु रेडी हुनु है तुम्बा।
तर क्या सोल्टीहरू भएर त्यो यसमा टोनहरू लाएर फिनिस गरेर सुनाउनु पर्छ, कस्तो लाग्छ ल।
ओके, आज यो भिडियोको रिजल्ट हेरेर मात्रै घर जानु है तुम्बा। होइन आज त यतै हो, जे भए पनि राति भए पनि देखाउनु पर्छ नि।
ओके
ओके तुम्बा, ओके
ओके,
खोइ अर्को बेल्चा।
नि। Guys back to our work. माटो हाल्नुभयो?
माटो हानेर
ऊ हेर न अघि माटो हाल्नु।
यहाँ त अघि हानेको
कस दोन देखिँदो रहेछ नि त यहाँ त। हेर्नु त, एक उठ्नु त एकचोटि, उठ्नु त एकचोटि। लु त मान्छेलाई पनि कस्तो हो, दोन देखिँदो रहेछ। आमामा कुन दोन हो?
रहेछ।
हानिदिन्छु च्वाट्टै, ए हानिदिन्छु गम्मै, चलिदिन्छु बम्मै। यो
वाउ, या या, पैसा कसले दिन्छ बम्बई जाने?
अरे बम्बई।
पैसा
अँ पैसा बिना त फ्रीमा त कहाँ बम्बई जाने त?
मेरो दुश्मन छ धेरै, पैसा दुश्मनले हेरे। ए पैसा
पैसा फिर्ता आएको अघि। गाइज हाम्रो ढलै यतिसम्म पुगेको छ। ढलै यो सकेपछि यस्तो आनन्द हुन्छ नि आजको दिनको लागि। आजको दिनको लागि, भोलिको लागि हुँदैन। ढुङ्गै ढुङ्गा रहेछ नि यहाँ।
खै कस्तो माटो खायो पठायो।
लिची गर्ने कार्यक्रम 5 वटा फल्छ भन्दै हुनुहुन्छ, पछि गर्नुपर्छ टिपेर।
ओ माथि पनि त कति धेरै
यतिमा छ।
ओ तिनीहरू त 200 छ।
आमा
गन्छु गन्छु भन्छ सक्दैन।
भनेपछि लिची खानु पाइने रहेछ गाइज योपालि।
तर अलिअलि त झारेछ नि हौ।
कहिलेदेखि पर्खेको मैले?
हावाले झाऱ्यो नि।
उहाँ कागती पनि छ, कागती चाहिँ राम्रो फलोस् लिची भन्दा पनि
आहा कागती चाहिँ कहिले खानु पाउँ।
नि। यता त ठुलो रहेछ नि त, म देखेको थिइनँ क्या यतापट्टिको लिची। हजुर बोजू,
हेर्न
ए यहाँ भिडियो हुँदैछ नि बोजू।
कति निस्किसक्यो निस्किसक्यो बोजू, यो फ्रेममा आउनु मात्रै बाँकी अरे।
भन्ने कार्यक्रम चाहिँ यसरी हुँदैछ गाइज। दुईजनाले भर्ने, म घिसार्ने, उहाँबाट मिलाउने, कस्तो मिलेको नि गाइस। धेरै पछि बाजे भेटिनु भएको छ।
थियो नि त।
खै बाजे भेटेपछि बाजेलाई त धेरै पछि देखेँ त गाइस।
भोइस सानो आएर
कोक
मेन क्यारेक्टरकै भोइस सानो आएपछि कसरी भिडियो भाइरल हुन्छ?
अब जाउँ, खै अब जाउँ न एकचोटि होइन, अब घर जानुपर्छ गाइस। बाजेको दोकान आउनु ल, जाउँ घर छ्यामा जाउँ, let's go
योभन्दा अझ बिरालो छ फेरि।
गाइस। हामी चाहिँ फर्किसकेको, फर्किन आँटेको अब। कोक खोइ छ्यामा, कोक
म त आफ्नो घर आफै बनाउँछु बाजे।
हो इन्जिनियर हो नि त। म पनि मिस्त्री।
मैले सबै जानिसकेँ, आफ्नो घर आफै बनाउँछ अब।
जाने गाइस, अब घरमा पुगेर भेट्नुपर्छ।
ल ल शुभ यात्रा।
तपाईँ छोडिदिउँ, हिँड्दै आउने। गाइस हामी चाहिँ कोक लिएर आइसकेको छौँ। छ्यामा अघि अघि, म पछि पछि।
खानु।
गाइस हामी पुगेर आएको कि उहाँ परसम्ममा सकिरहेछ। वाउ, तर उहाँ उफ्रेछ।
कति नै थियो नि। अब त्यो चाहिँ के गर्नुहुन्छ?
यो तुम्बालाई दियो त यो को?
I don't know, खुसी लाग्यो।
गर्ने उता मिलाएर।
गाइस कोक यत्रो
खालि लामो भाषा जानेको भनेकै।
यहाँ
चर्स
खाएको चाहिँ थिएन नि त।
एटेट फोएट हो नि यो चाहिँ फेरि भनेको चाहिँ त्यो के अरे रङ अरे।
अब त्यो त हाल्नु पर्ने होइन तुम्बा।
म त सानो त साह्रै छिटो फेरि हेर्छु नि।
गाइस यहाँ ढलै हुँदैछ यहाँनिर यत्रो मसला उब्रेर कसै कसै यहाँ सुँगुर खोरतिर छिरिसक्नु आँट्नु भयो के हो नि यस्तो।
केही नगरे पनि तेरो काम चाहिँ।
गाइस यहाँनिर चारो पकाउन आँटेको है। मैले भाँडा पखालेर बसेको हो, थालीहरू चार्छु हँसिया पुऱ्याइदिनु पर्ने अरे।
बोजूले ऊ
यो अब धुन आँटेको। यहाँ पर ढले कार्यक्रम चल्दैछ यहाँनिर। बोजू काट्ने ल्याइदिँदैछु, ल्याउँदैछु नि। ला डोरी चुटेको अघिको, अघिको त्यो नरिवलको डोरी चुटेको हो बोजू कि त्यसले बाँध्नु भएको हो नि त नि। ए अनि घाँसको भारी नै चुटेछ अनि स्थिति नाजुक भएछ नि त भारी चुटेर।
लु भइगयो त।
ए भएपछि हँसिया फिर्ता।
यस्तो यस्तो अब।
लु बाई बाई बोजू। अनि आँखै छोप्यो त, आँखै छोप्यो नि त।
बाई बाई।
हौ लु हुन्छ बोजू। हँसिया खतरा छ। हि
नुरी दादाले लाइक मात्रै गरेन, रिस उठिरहेछ हौ।
ल नुरिक दादा सुन्नु है,
यसको छ्यामालाई कमेन्ट गरेन हौ। यसको दादालाई कमेन्ट गरेन, ए
तपाईँले टिकटकमा किन कमेन्ट नगर्नु भएको अरे?
छ्यामालाई कमेन्टै गरेन। छ्यामालाई त्यस्तो राम्रो विचारहरू
तुम्बालाई रिस उठ्यो। तुम्बाले पनि अप्रुभ गर्नुभएको भिडियो थियो त टिकटकमा होइन तुम्बा?
हो।
अभिषेक दाले पनि गर्नु भएन भने म खबर पुर्याइदिन्छु।
लाइकमा नानी कसले लग्यो यहाँबाट हाँस्यो यो फरुवा फरुवा
हजुर यहाँ छ कि? ए खोइ तुम्बा, यो त हँसिया फरुवा नि
मैले अहिले यहीँ चलाएको, यहाँबाट उठाएँ हौ कसले।
उहीँ पर्खिरहेको छ के छ।
कत्लोको हैरान।
गाइज आन्टीमा र म चाहिँ चोक जान लागेको, उ ल्याउन, मासु ल्याउन, ढलाइको खानु पऱ्यो नि त। औ आन्टीमा मैले यो चाहिँ लिम्बू भाषा चाहिँ नि काम गर्दा गर्दै सिकेको है, आन्टीमा मात्रै भन्नु आउँछ। आन्टीमा भनेको चाहिँ छ्यामा अरे गाइज, सिकेको मैले आन्टीमा। लामेर लाबड कहाँ झरेर फुस्केर हरायो गाइज, भर्खरै हरायो। मासु गाइज मासु यहाँ पर्खिने मान्छे मासु चाहिँ डरै छ होइन। मासु रुङ्ने मान्छे खोइ म लिएर आइसकेँ, मासु रुङ्ने मान्छे उतै हो। यता मेन रोड छ, यहाँ मासु किन्ने ठाउँ छ, अनि यहाँ मासु रुङ्ने मान्छे। आन्छीमा बोक्नु सक्नुहुन्न,
उता कुकुरले खडाक्क टोक्रे।
यिनीहरू बोक्ले आन्छीमा बोक्नुहोस् म हेर्छु।
अब हिन्दीले बोल्छ सधैँ कहाँबाट हुन्छ
I am no sucking. You are booking.
आन्छीमा काम छैन, बोल्नै आउँदैन हौ बोजू, लिम्बू भाषा प्रनाउन्सै गर्नु आउँदैन मजाले।
हिन्दीले।
आन्छीमा
अनि भन्नु माथि तालमा छ नि तालमा।
आन्छीमा कन्ना फेरेन हौ।
Take it. समात बुक थाहा देऊ समात।
बोल्नै आएन, बोल्नै आएन। बाजे, बाजेलाई के भन्छ बोजू?
बाजे बुकिङ।
थेते।
थेते।
थेते
बोजूलाई के भन्छ? थेते बोकिदिनुहुन्छ थेते।
होइन हातमा थेते भन्छ त। पहिला म बस्छु थेते, अनि मलाई लगाइदिने ल। युमा हामी गयौँ ल।
युमा
हाम्रो सेकेन्ड
लिम्बू भाषा त हामी खत्रै सिक्छौँ नि फेरि।
म यसरी चाँडो फालिदिन्छु ल।
युमाले त हामीलाई खेदाउन आँट्नुभयो क्या यत्रो ऊ बोकेर।
मैले बङ्गै यहीँ माथि राखिदिउँ न थेते।
भयो लु दादा खाना।
यसै यसै नै थेते।
यस्तै हो नि।
गए ल साथी हो भन्नु न, खाए ल भनेको छ। ल त्यतै
खाए ल अरे।
हुन्छ युमा,
गनायो
बाई बाई थेते गनायो नि त।
थेते
थेते कुहिएको रहेछ नि त यो त, थेते बिग्रेको रहेछ,
अन्त ल बाई। यो आमा यो चाहिँ तल खुर्सानी रोप्नु नि।
अलिअलि चाहिँ बिग्रेको रहेछ नि। अब जाउँ ल आन्छीमा, आन्छीमा जाउँ ल।
रोप्नु नि, थेते लगेर रोपिदिनु
अब हामी घर सुई गाइज।
ल।
अघि बुया धनी आइसक्नु भएको छ उयो उको, त्यो चाहिँ अलिअलि सेतो भएको छ, जरिमानामा बुहारी लाने रहेछ आमालाई। कसो छ त विचार?
ओके नो प्रब्लम, म त जान तयार छु, जान तयार छु।
बाजे आइसक्नु भएको छ त जरिमाना लिन।
जुलुस आउने बेला अब जान तयार छु भनेर
हामी पनि के अरे लाने नै तयार छु भाइकोमा।
गाइज कालो सेतो सेतो भएछ कि रङै गएछ नि त। जरिमानामा छ्यामा अब दिइहाल्नु पर्ने भयो हामीले।
छ्यामा एकचोटि
लु
जाने हो, जाने हो।
थेते आउनु भएछ नि त, अनि थेते सिकेर आएको भर्खर।
अलिक गाह्रो यहाँ बसिरहेछ, बस्दै छैन, ऊ चक्का पो बनाउँदैछ। भरे त मेरो हो नि, मेरोमा आउनुभएको थियो नि भनेर यत्रो टाउको भयो।
हामीले भनेपछि हामीले
ए भनेपछि हामीले यो गाडी चाहिँ अर्कै मान्छे बाजेलाई
उल्टो ठाउँबाट ल्याएको।
अर्कोबाट चाहिँ आयो नि त यो।
हामीलाई त बाजेले काट्नु हुने रहेछ त।
एउटा समाएर
अन्त बाजे होइन, बाजे सुतिरहनु भएको थियो, मम्मीले फोन गर्नुभएको बिर्सिनु भयो बाजे भनेर मागेर ल्याएको।
बाजेलाई नै पो गलत देखाएर ल्याइदिन्छ फेरि।
फोन गर्नुभएको बिर्सिनु भयो। मलाई फोन गर्ने भने मागेको त बाजे बिर्सिनु भयो, मागेछ त।
होइन कि हामीले जाने बाटोमा यही देख्यौँ नि त होइन फेरि।
होइन बाजे भनिसक्नु भएपछि फेरि म यता बाजे मात्रै चिन्छु, उता बोजू भन्नु भने चाहिँ त्यहाँ जान्छु, बाजे भन्नु भने चाहिँ उता जान्छु नि त फेरि। अनि भनेपछि उल्टो ठाउँबाट उल्टो लिएर आइयो।
क्रम आएको थियो अघि नै लक्ष्मी दिदी यहाँ हिँड्दाखेरि हिँड्दै हिँड्दै छ यो दिइहाल्नु छिटो छ। अनि बाजे आएर बस्दाखेरि हस्तसँग thank you thank you. जुन मालिकसँग चाहिँ हिर्काएको
बाजेले त हामीलाई त काट्नु हुने रहेछ, जरिमाना छ्यामा लानु हुने अरे हुन्छ नि त, दिइहाल्ने नि, यहीँ हालेर लानु हुन्छ।
ए हो, हजुर हजुर।
अस्ति नि
गाइस हामी चाहिँ काम बिगार्नुमा, हामी काम बिगार्नुमा खत्रै हो नि, धेरै खतरा नि
बाजे सुति नै राख्नु भएको थियो अनि बिर्सिनु भयो क्या सुतेर बाजे भन्यो बाजेलाई गलत।
हो। थेतेलाई हामीले गलत बनाएछौँ।
दाइले के दिइवरी ल्याएको रहेछ त होइन,
अन्त बिग्रियो भने त म त यसको सट्टा त बुहारी पो राख्छु है भनेको नि।
एकदम म जाने जाने हो जाने हो भनिसक्यो मैले।
जरिमाना लानु हुने अरे नि त, दिइहाल्ने नि।
बिग्रियो सबै पिल्सिएको छ लु अलिक भएको।
टक्क बाटोदेखि पो कराउँदै गएको त के छैन बाजे बाजे भन्दै गएको आमै।
हामी चाहिँ खत्रै हो नि त। बाजेलाई उठाउँदै बाटैदेखि बोलाएको नि बाजे त सुतिरहनु भएको थिएछ।
अन्त नभए वास्तै छैन। बाजे त जिस्केको जस्तो लाग्यो नि हामीलाई, जिस्किनु भएको जस्तो लाग्यो।
मलाई जिस्किनु भएको जस्तो लाग्यो, अनि बाजे कति छिटो बिर्सिनु भयो भन्ने भयो नि त। भरे त
अहिले हामीलाई यहाँ कम्ती कम अर्कै भयो। अनि अघि आएको यहाँ अघि जाँदा पनि मलाई कस्तो फिल भयो भने ला हामी त माटोको लागि भनेर जिस्केको थियौँ यताउति, अनि भरे यता अर्कै
म त अनि त्यो भिडियो लाउँदै थिएँ कि
बाजे भिडियो हेर्दै के गर्नुहुन्छ, सुतेर उठ्नुभएको थियो।
काम रेडी नै भयो।
लाउँदै थिएँ। अनि
भनेपछि हामी त खत्रै हो नि जमाना।
फेरि हामी
निधाएको पनि थिएँ कि पहिला त।
तर केही छैन, बाजेले दिनुभयो जरिमाना छ्यामा लानुहुने, ठिक छ दिइहाल्ने।
जरिमानामा छ्यामै हुनुहुन्छ अब ल तपाईँको लो अब सो इच्छा गाडी छोडिदिनुहुन्छ कि बुहारी लानुहुन्छ?
लु छ्यामा लु लु थेते लानु पर्यो, सो इच्छा।
अब छोराले लिनु पठाउनु पर्ला।
ल भनेपछि गाडी अलिक मनै पराएन
गाडीको रङ उडेर मन परेन बाजेलाई,
होइन। अझ सकभर बाजेले त नि लानु बित्तिकै बडाङ बुडुङ भित्के त मेरो बुहारी घरमा भित्रिन्थ्यो भन्ने होला। अलिअलि मात्रै छ,
अलिअलिले थोरै अलिअलि कसो कसो भयो।
अलि थोरै अलिअलि कसो कसो।
यसले जहिले भन्छ कि।
र चाहिँ हाम्रो लुगा धुने पानी ए नुहाउने पानी उहाँ रेडी हुँदैछ, आउनु आउँदैछ।
ए लु अब पुऱ्याउनु पुऱ्याएन है मैले ल यहाँ बाजेलाई।
खत्रै नि हामी त।
खुसी र
ल तिमीहरू तपाईँहरूलाई देख्नुभएको छ यो कसको हो मालिक, कसकोबाट ल्याउनु भएको, आफै पुऱ्याउनु है।
लु है गल्ती भएछ भने
म पुरा भन्दा यहाँ लक्ष्मी बोजूको
कहाँ को लग्छु भन्नुभयो चाहिँ हामी कहाँ
अँ त्यो अघि तपाईँले यो गर भन्नुभयो, होइन उता बाजे भन्नुभयो भने त
भनेपछि कुरा त मेन बिगारेर व्यक्ति नै
नै बाजे भन्नुभयो नि त मम्मीले। अनि बाजे भन्नु त अनि तपाईँ जरिमाना भने चाहिँ सकियो त, जरिमाना दिइछ भने त्यहीँ छोडिदिइराख्छु ल बाजे, म त्यहीँ छोडिदिइराख्छु।
पर्ने रहेछ अलिक जरिमाना तपाईँले ल
म खुसी छु, खुसी खुसी जानेवालामा छु बाजे, जाने हो।
हाँसी खुसी।
ल है अब घरमा भएको काम सही होला जे त छ।
कम्ती हाँस उठेन हौ आज, गाडी काण्ड पो खतरा भयो।
गाडी घन्टा खतरा भयो यहाँनिर, ड्याङ्की ड्याङ मालिकको अगाडि हिर्काउँदैछु, बिचरा नमालिकको अगाडि डरले थुरथुर।
गाडी घन्टा चलेको हो भनेपछि यहाँ त खतरै भयो त।
गाडी मालिकको छेउमा चाहिँ डरै छैन, अर्को छेउमा
डरै छैन नि चक्का।
गाडी मालिकको छेउमा
अझै सोधेछ अनि यता हो कि यता हो उता हो, मैले खोल्ने बेलामा यता हो कि उता हो सोधी सोधी उता हो भन्नु उता हिर्काउँदै हिर्काउँदै खोलेँ।
भनेपछि त खत्रै भएछ त हामी नहुँदा त यहाँ त। मान्छे खत्रै भएछ त यहाँ त नि हामी नहुँदा त।
होइन, डर भएन नि त।
तिमीहरूलाई नै कन्फ्युज गरायो नि अनि हामीलाई बाजे बोजू अघि पनि सोधेको बाजुले त जरिमानामा कुनै केही भनेर भनिरहेको पनि थाहा छ हामीलाई, त्यो बाजुले होला भनेर सम्झेको।
हामी काम बिगार्नुमा खतरा नि, एउटाले चक्कै भचाइदिने। हामी चाहिँ मतलब भनेपछि हामी यसो गऱ्यौँ, एकजनाले भचायौँ अर्कोले काम बिगार्यौँ। काम चाहिँ दुइटाले सही गरेनौँ। तुम्बाले अघि भन्दा नि त नि काम सही गर्दा एउटाले भचायो अर्कोले के गर्छ भन्दैन त, त्यही भइगयो त नि।
सकियो अब, अब हामी पनि लाग्यौँ अब भोलि चाहिँ अब तिमीलाई अनि बाजे
अब छुट्टी गाइस, अब चारो पकाउनु पर्ने।
दाजु उता त लाहाङ मात्रै छ रहेछ घरमा। अन्त दाजु खाना नबनाउनु ल, बेलुका यहीँ खाना बनाउनु आँटेको दाल भात।
लाङ मात्रै
Bye bye
होइन
बाई बाई, म पनि लगेर जान्छु।
बाई बाई।
एकछिन 2 घन्टा
हुन्छ अब त भ्लग काट्ने, अब त सकिएको नि तुम्बा। गाडी हामी ल्याइदिन्छौँ नि बाजे,
दुःख नदिने अरे बाजेले।
दाजु राखिछाउनु।
हामी ल्याइदिन्छौँ बाजे, अहिले एकछिनमा गुड्काउँदै ल्याइदिन्छौँ नि बाजे, दुःख नलिनु न।
अब बाजे चाहिँ फेरि गाडी गुडाउने काम परेछ।
बाजेले लानु भयो गाडी।
सबै कमेडी भयो क्या आज।
जित्न बाजेको
त्यस यो बनाउँदाखेरि चाहिँ धेरै उ भएको छ क्या हाम्रो मिस्त्रीहरू पनि खत्रै छु, लेबर पनि खत्रै छु, यहाँ गाडी पनि खत्रै।
गाडीको।
लानु भयो गाइस बाजेले गाडी। गाइस हामी चाहिँ हाम्रो भ्लग आज चाहिँ यतिमै समाप्त गर्न चाहन्छौँ होइन। अब नुहाइधुवाइ गर्नु छ, अनि आज ढलेको बेलुका खानासाना चाहिँ दिनु छ होइन, खानासाना पकाउनु जान्छ। यहाँ छ्यामा चारो पकाउँदै हुन्छ। अब आजको भ्लग चाहिँ यतिमै समाप्त गर्न चाहन्छु। हस् त, अर्को भ्लगमा भेट्नुपर्छ। यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक सपोर्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला, मुखै लाग्दैन। हुन्छ, अर्को भ्लगमा भेट्नुपर्छ है गाइस अब।